तक 17,000 से ज्यादा लोगों की मौत, 1,40,000 से ज्यादा लोग कोरोना संक्रमित। स्पेन में भी कोरोना का कहर जारी, अब तक 14,000 से ज्यादा लोगों की मौत, 1,48,000 से ज्यादा लोग कोरोना पॉजिटिव। ईरान में कोरोना से अब तक 4,000 लोगों की मौत, 64,000 से ज्यादा लोग कोरोना पॉजिटिव।
के हेर्नु हौ यो टिभी पनि, आमा वाक्कै भइसक्यो हौ। एकहोरो कोरोना कोरोना कोरोना, आमा खै खै। त्यसै त यो मुटुको बिमारी, झन् यो कोरोना एकोहोरो यो न्युजमा पनि त्यही, यता गयो त्यही, फेसबुकमा हेऱ्यो त्यही, सबै कुरो। मान्छे त बेहोस होला जस्तो भइसक्यो नि हौ। खै के जमाना आयो यो, के रोग आयो हौ यो, हैट तेरिका। ल आज त पल्लो गाउँको अन्तरे आउँछु भन्दै थियो, खै अझै आइपुगेको छैन। कता गयो म?
ल हेलो सर।
हेलो।
के गर्नुहुँदैछ हौ?
म बसिरहेको छु हौ। आउनुहोस् न भाइ।
आएको नि सर। ए नमस्कार सर।
नमस्कार भाइ, आउनुहोस् न, बस्नुहोस् न।
ठिकै हुनुहुन्छ?
हजुर, एकदम ठिकै छु, बस्नुहोस् न।
यसो घुम्दै आएको नि सर।
ए ल हुन्छ, तपाईँलाई पर्खिरहेको थिएँ म कि।
ए हजुर।
अन्त भाइ सन्चै हुनुहुन्छ होला नि है?
हजुर।
तपाईँ त कहिले अस्ति, ए, तपाईँ त 15 दिन भयो आउनुभएको बेङ्गलोरबाट है? अन्त अब अरू के छ अन्त यहाँ? अब अहिले त सबै बन्द भइरहेछ अब यो कोरोनाले गर्दा। अब यो कोरोनाले गर्दा बाहिर पनि ननिक्लिनु भन्दैछ, स्थिति पनि गम्भीर भइसक्यो। खै अब के गर्नुपर्ने हो?
त्यही दाजु, म आएको त 14, 15 होइन, 17-18 दिन भयो कि दाजु। अब खै अब जानु पनि अब साह्रो नै छ दाजु, लकडाउनले गर्दा। खै अब घरगृहस्थी पनि हेर्नै पर्यो। अब खै कता काम गर्नुपर्ने, सबैतिर अब काम यो छैन, के गर्नुपर्ने दाजु, सोच्दैछु दाजु म।
तर भाइ, यो बिमारीमा सावधानी चाहिँ अप्नाउनु पर्ने रहेछ है। अब अहिले हेर्नुहोस् न, मान्छेहरू घरि कता घरि कता उयो गएर माथि रोडतिर गएर गाडीहरू कुदाएर गर्छ हो। तर यो कोरोनाले त त्यस्तो त गर्नु हुँदैन रहेछ है। यो कोरोनाले त मान्छेलाई एकअर्कामा सर्दो रहेछ बिमारी।
त्यही दाजु, यो बिमारी यस्तो रहेछ। फेरि यो बिमारी अब बिमारी पनि के भन्नु दाजु, बिमारी भन्दा ज्वरोहरू जस्तो कि खोकीहरू त्यसलाई बिमारी भनिन्छ। तर यो त मानिलिनु, तपाईँले मानिलिनुहोस्, यो त भाइरस हो। यो त सोच्दा फेरि यो त यो थर्ड वर्ल्ड वार रहेछ हौ दाजु, किनकि बायो वार गरेछ यो त। यो कुनै यो वेपन्स नउठाइ नै भाइरसको अनुसार चाहिँ यो वर्ल्डलाई खेल्दैछ चाइनाले। र यो कस्तो खाले बिमारी रहेछ अलिअलि बुझ्दा दाजु, जुन चाहिँ यो मेटलहरू हुन्छ नि दाजु, त्यसमा 9 दिन 10 दिनसम्म बस्दो रहेछ। त्यसलाई सेनिटाइजर गऱ्यो भने त हटिने रहेछ। अन्त जुन चाहिँ हामी लगाएको लुगा हुन्छ, लाउँछ नि दाजु, त्यो आएर चाहिँ 7 घन्टासम्म बस्छ अरे त्यो लुगा। फेरि यस्तो रहेछ, तपाईँलाई मैले छुनै पर्छ भन्ने होइन रहेछ नि दाजु। तपाईँले कुनै कुरो छोएर तपाईँ उता जाँदा त्यो कुरो छोयो भने मलाई कोरोना भाइरस सर्ने। अब हेर्नुहोस्, म आएको जस्तै बेङ्गलोरबाट 21-22 दिन भइसक्यो। त्यो अस्ति म माथि कलेजमा पनि बसेँ 10-12 दिन, नेगेटिभ भयो, किनकि अहिले बाहिरबाट आउने मान्छेहरूलाई त्यहाँ राख्दो रहेछ कता मेन्टेनेन्स गरेर। अन्त कति मैले न्युजतिर पनि देखिरहेको छु, मान्छेहरू कतिजना बेफार परेको, कतिजना उयो भइरहेको। खै अब यो कोरोना जति सक्दो म चाहन्छु यो चाहिँ छिटो जाओस्। तपाईँले अहिले के भन्नु चाहनुहुन्छ अलिक भन्नु न।
ठिकै हो नि। अब खै हाम्रो मान्छेहरूले बुझ्दैन। अहिले पनि अझै एक जग्गा थुप्रिएर मान्छेहरू के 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 गरिहिँड्छ हो, माथि ग्राउन्डतिर फुटबलहरू खेल्छ। अब यो कुरोहरू बुझ्नुपर्ने हो। कतिजना त ऊ निङ्गुरे तिते खोज्नु जङ्गलतिर पनि जाँदो रहेछ, कति त ऊ खोलातिर पनि माछा मार्नु जाँदो रहेछ। खै के हो, हुँदैछ।
त्यही त, हाम्रो मान्छेले सरकारले यस्तो मान्छे अब मान्छेले मान्छेको लागि गरेको सरकारले लकडाउन गरिरहेको छ यत्रो दिन, 21 दिनको लकडाउन, घरभित्र बस्नु, stay safe, stay at home भनेर भनिरहेको छ। तर हाम्रो मान्छेले खै के कारण किन नबुझेको कुरा सोच्छ होला, यो केही होइन जस्तो लाग्छ होला यिनीहरूलाई। तर यो जुन चाहिँ भाइरस छ यो एकदमै डरलाग्दो, 100% यसले मान्छे सक्छ सर। हामी मान्छेले किन नबुझे, मै आफै नै खै बुझ्नु सकेको छुइनँ।
त्यही त, अब योबाट बाँच्नुको लागि अब भन्छ हातहरू 20 सेकेन्ड जस्तो मजाले धुनु है, एकअर्कामा डिस्टेन्स राख्नु, अब यस्तो कुरोहरू छ है। तर अब सबैले यो कुरोलाई अब साथ दिनु पऱ्यो, किनकि सरकारले अब हाम्रो प्रधानमन्त्रीले अब योजनाहरू ठुल्ठुलोहरू बनाइरहेको छ, समस्यामा छ देश। अब यो कुरोहरू चाहिँ सबैले बुझ्नुपर्छ र नबुझ्नेहरूलाई पनि हामी सबैले बुझाउनुपर्छ, होइन भाइ?
ठिकै हो सर।